अब यो अभ्यास गर्छ भन्दाखेरि यो 90 दिनको जुन सिग्नेचर क्याम्पेन छ यसमा चाहिँ उसले के देखिराखेको छ भने जनता घरबाट निक्ले नि त हो त। हेर्नु त, राउटीहरू घरबाट निक्लेर अहिले आइसके के भन्दाखेरि जनताहरू चाहिँ अब आन्दोलनको आदेश चाहिँ नै पार्टीलाई दिइसकेका छन्।
अँ अँ
अहिले निकिताजी चितवन जानुभएको छ, हेर्नुहोस् अहिले निकिताजीको अगाडि मान्छे चाहिँ उभिएर हल्ला गरेर अब हामी जस्तोसुकै आन्दोलन गर्नका लागि तयार छौँ भनेर चाहिँ त्यहाँ सन्देश दिइराखेको स्थिति छ नि।
अँ त्यो त आफ्नो कोर एरिया हो नि त रास्वपाको।
होइन, कोर एरिया होइन, कोर एरिया भन्दा पनि दुईचोटि त्यहाँ जित्ने अनि त्यहाँका जनतालाई अन्याय भयो कि भएन भन्दा त्यहाँका जनतालाई जुन अन्याय परेको छ कमसेकम उनीहरूको सभासद ठिक छ अनुसन्धान गर्ने हो, तर उनीहरूको सभासदलाई संसद जान दिन पर्ने, उनीहरूको सभासदलाई चाहिँ जेलभन्दा बाहिर राखेर अनुसन्धान हुन पर्ने, त्योभन्दा फरक देखियो नि त।
रविले दुई दुईचोटि जितेको होइन चितवनबाट, चितवन दुईबाट।
हेर्नुहोस् त, अरू पार्टीका सबै सभासदहरू चाहिँ धरौटीमा छुट्ने, एकै दिनमा छुट्ने, 18 करोड खान्छ, 20 करोड खान्छ, 2 लाख रुपियाँ धरौटीमा छुटेको छ।
होइन रवि यहाँ सुन्नुहोस् न अब।
अनि रविजीलाई चाहिँ 3-4 करोडको संलग्नता भनेको छ, त्यो स्थापित भइराखेको छैन, उहाँको संलग्नता देखिराखेको छैन। अनि उहाँले चाहिँ 3-4 करोड धरौटी पनि हाल्न पर्ने, अनि त्यसपछि पनि उहाँ थुनामै बस्न पर्ने।
होइन तपाईँहरूको आँखा चाहिँ कस्तो के रवि चाहिँ अब रविमाथि प्रतिशोध भयो होइन, उनलाई अन्याय गरियो भन्ने, तर ती लाखौँ सहकारी पीडिततिर चाहिँ तपाईँहरूको आँखा नजाने?
होइन, त्यो आँखा त
यही गरिब र धनी बिच भेदभाव हो।
होइन, त्यो आँखा त सरकारले लगाउनु पर्यो नि त। आज सहकारी पीडितहरू पनि त सडकमा आइसके त हाम्रो
तपाईँहरूले पनि त आवाज बोलिदिनु पर्यो नि, खालि रवि रवि मात्रै भन्ने।
होइन, हामीले त्यो बोलिराखेका छौँ र त्यो सहकारी पीडितको आवाज उठाउने कामको जिम्मा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ, राप्रपाले गर्नुपर्छ, होइन, प्रतिपक्षी दल माओवादीले पनि गर्नुपर्छ।
होइन ती पीडितको पक्षमा हस्ताक्षर जुटाएको चाहिँ खोइ त रास्वपाले भन्ने कुरा होला नि त होइन रञ्जन सर?
होइन, त्यो पनि उठाउनु पर्ने हो। तपाईँले जायज यो कुरा उठाउनु भएको छ, त्यो पनि उठाउनु पर्ने हो। र जहाँसम्म सहकारी पीडितहरूको आन्दोलनमा गएर एकेबत्ता माओवादीको तर्फबाट पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले चाहिँ एकेबत्ता जनाउनु भएको थियो, तपाईँहरूको समस्यामा हामी बोल्छौँ भनेर भन्नुभएको थियो। र अब चाहिँ के भने यदि उहाँहरूले बोल्नु भएन भने अब त्यो जुन सहकारी पीडितहरूको आन्दोलन त चलिराखेको छ नि, उहाँहरू सडकमा आउनुहुन्छ नि हेर्नुहोस् ढिलो चाँडो, र त्यसले चाहिँ के छ भने भोलि मुलुकमा द्वन्द्व जन्माउन सक्छ। हेर्नुहोस्, मर्ता क्या नकर्ता हुन्छ नि, उहाँहरू त कि सिद्धिने हो कि बाँच्ने हो हेर्नुहोस्। र बाँच्नका लागि त किरा फट्याङ्ग्राले त सङ्घर्ष गर्छ भने मानवले नगर्ने कुरा आएन नि। त्यसकारण हामी चाहिँ के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई र अरू देशभक्त जुन सङ्गठनहरू छन् जो परिवर्तन चाहिराखेका छन्, जो परिवर्तनका सम्भाग हुन्, जसले चाहिँ यो लोकतान्त्रिक पद्धतिहरू जुन दुई दलीय पद्धति चलिराखेको छ यसमा चाहिँ वैकल्पिक शक्तिलाई वा पुरातन शक्तिलाई निषेध गर्ने जुन काम भइराखेको छ यसका विरुद्धमा चाहिँ आन्दोलनको अगुवाई गर्ने तयारी गर्नका लागि चाहिँ हामीले रास्वपालाई आग्रह गरिराखेका हो अहिले। र यो आदेश चाहिँ जनताले पनि सिग्नेचर क्याम्पेनको मार्फत त्यो दललाई आदेश दिइराखेका छन्। हेर्नुहोस्,
जस्तो अब असार 23 गते राजा ज्ञानेन्द्रको अब जन्म जयन्ती दिउँसो 11 बजेदेखि 2 बजेसम्म सर्वसाधारणको लागि पनि शीतल निवासको ढोका खुला छ भनिएको छ। के छ तयारी, जाने होला नि हजुर होइन? कोट सिलाइसक्नुभयो? कोट प्यान्ट सिलाइसकेर नि त यहाँ धेरै राजाबाजीहरूले।
होइन होइन, यो त अहिले के छ भने महाराजले उहाँको जन्मदिवस मनाउनको लागि र मुलुकको बारेमा छलफल गर्नका लागि आम नागरिकलाई उपस्थित हुनु भनेर चाहिँ नि एउटा चाहिँ सन्देश चाहिँ जारी गरिबक्सेका छ, जारी गरिबक्सेको छ। यहाँ चाहिँ होइन, त्यहाँ त होइन सबैजना जान्छन्, ढोग्नै पर्दैन अहिले।
तपाईँ पनि जाने होला नि त महाराज भन्दै अब ढोग्नको लागि। दौरा सुरुवाल कोट प्यान्ट सिलाइसक्नुभयो?
होइन, अहिले
धेरै तयार भइसकेर यहाँ ढोगी राजावादीहरू।
होइन, त्यो गलत कुरा हो। र अहिले के छ भन्दाखेरि मुलुकका बारेमा अब छलफल हुन्छ, खुल्ला रूपमा बहस हुन्छ र राजाले के छ भन्दाखेरि आम नागरिकसँग छलफल गर्नुहुन्छ मुलुकका बारेमा। र हामीलाई के लागिरहेको छ भने सम्भवतः त्यहाँबाट पनि एउटा आन्दोलनको सुरुवात हुनेछ। मैले केही समय अगाडि यहाँलाई भनेको थिएँ नि, अब दरबारबाटै आन्दोलनको घोषणा हुन्छ भनेर।
होइन जनताले धेरै अपेक्षा राखेका छन्।
हो,
यो पछिल्लो समय जुन राजावादीका कमान्डर भनिएकाहरू राजातिरको पनि नुन खाने, गणतन्त्रको पनि नुन खानेले राजालाई धोका दिए। अब राजा आफै बोल्नुपर्छ, बोल्छन् बोल्छन् भन्दै गर्दा विशेष यो जन्म जयन्तीको दिन असार 23 गते चाहिँ राजाले आन्दोलनको केही घोषणा गर्छन् कि भनेर एउटा अपेक्षा लिएका छन् समर्थकले। हुन सक्छ त्यसो भए त्यो।
होइन, त्यो एकदम त्यो यथार्थ हो। र अबको आन्दोलनको नेतृत्व मैले भने मुलुकको सवाल भएको कारणले त्यो आन्दोलनको नेतृत्व राजाले पनि लिनुपर्छ, त्यो आन्दोलनको नेतृत्व राष्ट्रपालले पनि लिनुपर्छ, त्यो आन्दोलनको नेतृत्व दाबी राप्रपाले पनि गरिराखेको छ, त्यो आन्दोलनको नेतृत्वको दाबी राष्ट्रिय शक्तिले पनि गरिराखेको छ। हामी आम नागरिकले पनि यो मुलुक परिवर्तन दिनुपर्छ भनेर हामीले पनि त दाबी लिइराखेका छौँ भन्दा सबैले आफ्नो ठाउँबाट जे जो भूमिका गर्नुपर्ने हो त्यो भूमिका गर्छौँ। र हामीलाई लाग्छ सायद यो आन्दोलनको सुरुवात चितवनले गर्दैछ कि चितवनबाट चाहिँ त्यो आन्दोलनको सुरुवात भइसकेको छ। हेर्नुहोस्, किन भन्दा आज रविजीलाई प्रतिशोध भएको छ भनेपछि त्यो त गलत भयो नि। त्यो मुद्दा त हाम्रो मुद्दा पनि हो, त्यो देशभक्तहरूको मुद्दा पनि हो, त्यो राष्ट्रवादीहरूको मुद्दा पनि हो। त्यो मुद्दा चाहिँ के छ भने रविजीलाई भएको प्रतिशोध चाहिँ प्रतिशोध, दुर्गा प्रसाईलाई भएको प्रतिशोध चाहिँ प्रतिशोध होइन भनेर भन्न सकिन्छ त? सकिँदैन। त्यसकारण अहिले दुर्गा प्रसाईलाई पनि प्रतिशोध भएको छ, रविजीलाई पनि प्रतिशोध भएको छ र राजासँग पनि 5 बुँदे सम्झौता गरेर दलहरूले धोका दिएको स्थिति जुन छ
भनेपछि अबको आन्दोलनको कमान्डर राजै हुन सक्छन्?
होइन, त्यो त हुनै पर्यो त। मुलुकको कमान्डर भनेको को हो त भन्दा अहिले मुलुकको कमान्डर भनेको राजै हो के। राजा पूर्व कहिले पनि हुँदैन नि। हेर्नुहोस्, अहिले पनि प्रधानमन्त्री पो केपी ओलीजी हो, प्रणाली प्रधानमन्त्री प्रणाली हो, प्रत्यक्ष रूपमा केपी ओलीको शासन चल्ने हो
तर अरू राजावादीहरू त हामी प्रधानमन्त्री स्वीकार्दैनौँ, यो व्यवस्थै मान्दैनौँ भन्नुहुन्छ, तपाईँ त स्वीकार्नु हुँदो रहेछ नि होइन?
होइन। यस्तो छ, यसलाई चाहिँ के भने जनताले जुन रूपमा स्वीकारेको छ, जनताले यो व्यवस्थालाई स्वीकार नगरेर, जनताले यो संविधानलाई स्वीकार नगरेर अहिलेको नेतृत्वलाई सचिनका लागि आन्दोलित भइराखेको हो नि। त्यसकारण के छ भने यसलाई सबैले मानेको छ, यसलाई यसमा रमाइराखेको छ, हाम्रो समृद्धि र विकास हुन्छ भनेर जनताले मानिदिएको भए त संविधान पुनर्लेखनको कुरा पुनर्लेखनको कुराहरू पनि आउँथेन। हेर्नुहोस्, आज रविजीले जेलबाट हेर्नुहोस् त प्रतिशोध पूर्ण ढङ्गबाट उहाँलाई थुनामा राखेको छ र उहाँले आफ्ना दलका नेतृत्वलाई के भन्नुभयो भन्दाखेरि तपाईँहरूले कुनै पनि किसिमको सम्झौता नगर्नु होला, म यो 42 डिग्रीको घाममा म यहाँ बस्न तयार छु, गोमन सर्पले टोके पनि टोकिन तयार छु, मरे भने पनि म मर्न तयार छु, म सड्न तयार छु। तर अब के छ भने यो आन्दोलन र यो परिवर्तनको नेतृत्व चाहिँ रास्वपाले जनताको आदेशमा गरोस् भनेर उहाँले शुभकामना दिनुभयो। र उहाँले के छ भने प्रदेश सरकार खारेजी भन्नुभएको छ। र उहाँले
भनेपछि आज रास्वपाको थुप्रै गुणगान गाउनुभयो होइन?
होइन गुणगान भन्दा पनि के छ भने सही ठाउँमा सबै मिलन बिन्दु त देश हो नि, देश भएन भने रास्वपा हुन्छ
तर विरोधीहरूले रास्वपाले ठुलै नोट दिएछ, दाम दिएछ भन्छन् अब फेरि अरूले है, स्वीकार्नुहुन्छ त्यो आरोप?
होइन। हो, त्यो गलत हो। हेर्नुहोस्, किन भन्दा म त न रास्वपाको सदस्य न दुर्गा प्रसाईजीको अभियानको सदस्य, तर हामीले सुरुदेखि के भनिराखेका छौँ भने रविजीमाथि प्रतिशोध भयो भनेर हामीले त बोल्यौँ नि। रविजीलाई थुन्ने बित्तिकै बरु रविजीका पार्टीले निर्णय गर्न केही ढिलाइ गर्यो होला, तथापि अहिले उहाँहरू चाहिँ के छ भने एउटा मजबुत ढङ्गले संसदमा पनि प्रस्तुत हुनुभएको छ होइन, अभ्यास गर्दै हुनुहुन्छ र जनताको चाहिँ मत खोजिराख्नु भएको थियो, जनताको समर्थन चाहिँ छ कि छैन, जनताले चाहिँ रविजीलाई प्रतिशोध भएको हो भन्ने कुरा बुझेका छन् कि छैनन् भनेर त्यसलाई प्रमाणीकरण गर्नका लागि उहाँहरूले जुन यो हस्ताक्षर अभियान चलाउनु भयो, यो अभियानले चाहिँ के छ भन्दाखेरि रास्वपाको हाइट बढाएको छ के। र यो अभियानले के पनि पुष्टि गरिदियो भन्दाखेरि रविजीलाई ज्यादती भएको छ, प्रतिशोध भएको छ, रविजीलाई अन्याय भएको छ र रविजीलाई न्यायका लागि अब देश बोल्नुपर्छ, देशले बोल्छ, अब देश उठ्नुपर्छ भनेर जुन जनताले आदेश गर्यो त्यो आदेशको नेतृत्व गर्ने काम त फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको हो। त्यसकारण त्यो आदेश अनुसार इमान्दारीपूर्वक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अगाडि बढोस् भनेर हामीले शुभेच्छा राखेका हो।
जस्तो नि अब रञ्जन सर, दुर्गा प्रसाईलाई चाहिँ राजावादीहरूले ठुलो धोका दिए होइन पछिल्लो समय?